साथीहरूले छ नि, जापानमा आउने कुरा त सुनियो, तर एक्चुअली कति पैसा सेभिङ हुने हो, स्यालेरी कति हुने हो, यसको बारेमा क्वेसनहरू आएको भएकोले स्यालेरी सिस्टमको बारेमा एउटा भिडियो बनाउन ट्राई गर्दैछु। आजको भिडियोमा यो जापानको स्यालेरी सिस्टमको बारेमा अलिकति एक्सप्लेन गर्न खोज्दैछु। अब यो स्यालेरी सिस्टम जुन एक्सप्लेन गर्न खोजिरहेको छु, यो भनेको नर्मल एकदमै बिगिनर्सहरू अथवा फ्रेस इन्जिनियरहरूको स्यालेरीको बेसमा बनाउँदैछु। स्यालेरी भनेको चाहिँ तपाईँलाई थाहा छ, कुनै पनि फिक्स हुँदैन, काम अनुसार कम्पनी अनुसार फरक फरक हुन्छ। तैपनि एप्रोक्सिमेट स्यालेरीको बारेमा कुरा गर्न खोजिरहेको छु। सबभन्दा पहिला जापानको वर्किङ डेजको बारेमा। यो चाहिँ मन्डे टु फ्राइडे अफिस हुन्छ। स्याटरडे सन्डे बिदा नर्मली हुन्छ। र अर्को नेसनल होलिडेज भन्नाले जापानमा पनि हाम्रो नेपालमा जस्तै विभिन्न महिनाहरूमा बिदाहरू भइरहेको हुन्छ, शनिबार र आइतबार बाहेक पनि। त्यसमध्ये लङ होलिडेजको बारेमा कुरा गर्दाखेरिमा मेमा, अगस्तमा, डिसेम्बर र जनवरीमा 3-4 दिनदेखि लिएर 5-6 दिनको बिदा हुन्छ। अब अलिकति नेपालभन्दा फरक सिस्टम भएकोले जापानको स्यालेरी सिस्टमको कुरा गर्दाखेरिमा जापानको स्यालेरी चाहिँ नर्मल्ली सेकेन्ड मन्थको लास्टमा आउने गर्छ, आउने हुन्छ। अलिकति बुझ्न गाह्रो हुन्छ होला, एउटा इक्जाम्पल दिउँ। जनवरीमा काम गरेछ भने जनवरीको कामको क्यालकुलेसन मन्थको लास्टमा हुन्छ र त्यसको स्यालेरी चाहिँ फेब्रुअरीको लास्टमा आउँछ। यो जनवरीको स्यालेरी नआउने होइन कि जनवरीको स्यालेरी चाहिँ फेब्रुअरीको लास्टमा आउँछ अनि फेब्रुअरीको स्यालेरी मार्चको लास्टमा, यसरी अगाडि बढ्दै जान्छ। नर्मली ओभर टाइम भनेको 25% बढी आउँछ। त्यो चाहिँ अब आवर बेसमा हुने भएकोले एक घन्टामा कति हुन्छ पहिला फिक्स हुन्छ, त्यसको 25% बढी आउँछ। र ओभर टाइम भनेपछि अब जापानको नर्मल वर्किङ टाइम भनेको 9 टु 6 भयो, त्योभन्दा बाहेकको काम गरेकोमा चाहिँ 25% बढी आउँछ। र कहिलेकाहीँ बिदा दिनमा काम गर्नुपर्ने हुन्छ अथवा राति काम गर्नुपर्ने हुन्छ, यस्तो भयो भने त्यसको फेरि एक्स्ट्रा स्यालेरी आउँछ। अब यो कुरा भयो स्यालेरीको। अर्को चाहिँ अब जापानमा काम गरिसकेपछि अलिकति थाहा पाउनुपर्ने कुरा चाहिँ यहाँ इन्सुरेन्सहरू राख्नुपर्ने हुन्छ। एउटा चाहिँ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स भन्नाले अब बिरामी चाहिँ भयो भने हस्पिटल जाँदाखेरिमा हस्पिटलको खर्चहरू जति लाग्छ त्यसको 30% मात्र आफू तिर्ने पुग्छ, अर्को 70% चाहिँ इन्सुरेन्सले तिर्दिन्छ। यो चाहिँ नन रिफन्डेबल हुन्छ भन्नाले यदि बिरामी भएन, हस्पिटल गएन भने फिर्ता चाहिँ आउँदैन। र अर्को प्रोभिडेन्ट फन्ड, यो नर्मल नेपाल जस्तै हो, महिना महिनामा काटिरहेको हुन्छ र त्यति नै अमाउन्ट चाहिँ अफिसले जम्मा गरेर त्यो प्रोभिडेन्ट फन्डमा जम्मा भइरहेको हुन्छ। अब यो चाहिँ नर्मली जापानमा 65 इयर्स पछि अथवा 65 वर्ष भइसकेपछि रिटायर भएपछि प्रोभिडेन्ट फन्डले पैसा दिएर बाँकीको जिन्दगी चलाउने हिसाबले बनाएको सिस्टम हो। तर विदेशी भएको हिसाबले कहिलेकाहीँ 1-2 वर्ष काम गरेर फर्किनु पर्ने हुनसक्छ। त्यसो भए पनि त्यो पत्तो नभनौँ, त्यसको सर्टेन पर्सेन्ट चाहिँ फिर्ता आउँछ। यसको डिटेलको लागि चाहिँ सायद अर्को नै भिडियो बनाउनुपर्छ होला, पछि कुरा गरौँ यसको बारेमा। र अर्को हुन्छ एम्प्लोइमेन्ट इन्सुरेन्स। यो भनेको इन्सुरेन्स कस्तो हुन्छ भने एउटा अफिसमा काम गरिरहेछ तर बिचमा त्यो कामबाट निस्क्यो अथवा त्यो अफिस छोड्यो भने अर्को अफिस खोजुन्जेल बिचमा चाहिँ यो इम्प्लोइमेन्ट इन्सुरेन्सबाट खाना लाउनलाई पैसा आइरहेको हुन्छ। बिचमा कति आउँछ के आउँछ भन्ने बारेमा पनि अलिकति अर्कै भिडियो बनाउनुपर्छ जस्तो लाग्छ। त जे होस्, नर्मली चाहिँ 6 महिनासम्म काम छोडेर अर्को काम खोजुन्जेल 6 महिनासम्ममा यो इम्प्लोइमेन्ट इन्सुरेन्सबाट अहिले खर्च आइरहेको हुन्छ। अब नर्मली इन्कम भएपछि ट्याक्स त तिर्नु पऱ्यो र जापानमा ट्याक्स तिर्नुपर्ने हुन्छ। नर्मली जापानको ट्याक्स सिस्टम चाहिँ 10% भनेर अहिले फिक्स भएको छ। ट्याक्समा पनि दुई प्रकार हुन्छ। नर्मली हाम्रो इन्जिनियरको हिसाबले तिर्नुपर्ने, एउटा चाहिँ इन्कम ट्याक्स, अर्को रेसिडेन्स ट्याक्स। यो पनि अब कति भन्ने कुरा चाहिँ अलिकति पछि नै थाहा पाउँ अर्को कुरा गरौँ। नर्मल चाहिँ इन्कमको अनुसार खर्च ट्याक्स दिनुपर्ने हुन्छ। र अब नर्मली जापान हुँदाखेरिमा के के कुरामा एक्सपेन्स हुन्छ भन्ने कुरा मैले थाहा पाइराखौँ। सबभन्दा बढी एक्सपेन्स भनेको त अब रुममा जान्छ। रुम त अब रेन्ट लिनु पऱ्यो। अब रेन्ट भनेको पनि अलिक ठाउँ अनुसार, स्टेसन अनुसार अथवा स्टेसनबाट कतिको टाढा छ, कति हिँड्नुपर्ने त्यो अनुसार चाहिँ अलिकति तलमाथि हुने भएकोले डिटेल चाहिँ भन्न अलिक अप्ठ्यारो छ। अर्को युटिलिटिज भन्नाले अब रुममा भएपछि त इलेक्ट्रिसिटी युज हुन्छ, ग्यास हुन्छ, पानी युज हुन्छ, त्यसको पनि तिरिराख्नुपर्ने हुन्छ। अब नर्मली आजकल त सबैले मोबाइल बोक्छ, मोबाइल बोकेपछि नर्मली मोबाइलको पैसा पनि तिर्नुपर्ने हुन्छ। इन्टरनेट, मोबाइल बाहेक पनि घरमा कम्प्युटर चलाउन इन्टरनेट लिएछ भने त्यसको पनि खर्च हुन्छ। अब अर्को खानाको बारेमा थाहा पाइराखौँ। जापानमा चाहिँ नर्मली बाहिर जाँदाखेरिमा एक छाक खानालाई 1000 येन जति लाग्छ। अब यो दिनको कति खाने, कति खर्च हुन्छ भन्ने बारेमा चाहिँ अलिकति आफैले हिसाब गर्नु राम्रो होला। तर अब खर्च मात्रै होइन, अब पैसा बचाउनु पनि आइडियाहरू नभएको त होइन, छ। जस्तै कि रुम लिँदाखेरिमा एक्लै सिङ्गल लिन थाल्यो भने अलिक महँगो हुने भयो भने दुईजना अथवा साथीहरूसँग सेयर गर्ने, अलिकति खर्च कम हुन्छ, रुम रेन्ट खर्च हुन्छ। रुम रेन्ट खर्च भएअनुसार त अभियसली इलेक्ट्रिसिटी, ग्यास, वाटर पनि अलिकति खर्च कम हुन्छ सेयर गर्दाखेरिमा। र खाना चाहिँ सकेसम्म बाहिर नखाइकन आफैले पकाउनु राम्रो होला, खर्च धेरै कम हुन्छ खानाको खर्च। जापानमा चाहिँ यो अफिस जाँदाखेरिमा नर्मल्ली लन्च बक्स लिएर जाने चलन छ। लन्च बक्स लिएर गयो भने अलिकति खर्च कम हुन्छ। र सकेसम्म यो जस्तै अब कोठामा त फ्रिजहरू भयो, कुकरहरू भयो, कुकरहरू धेरै किन्नुपर्ने हुन्छ। इलेक्ट्रिक सामानहरू चाहिँ सेकेन्ड ह्यान्ड सामान किन्नु चाहिँ अलिकति स्टार्टमा सेभिङ हुन्छ। नयाँ त महँगो भइहाल्छ। सेकेन्ड ह्यान्ड, यहाँको सेकेन्ड ह्यान्ड भन्दा पनि यो सबै सफा गरेर राम्रोसँग मेन्टेन गरेर राख्ने भएकोले त्यति युजै नहुने टाइपको चाहिँ हुँदैन, राम्रै हुन्छ, ग्यारेन्टेड हुन्छ। र अब यो त भन्नु नपर्ने कुरा हो, तैपनि रक्सीहरू भयो, बियर सियर खानेले कम गर्नु, सकेसम्म धेरै नघुम्ने, किनभने घुम्नलाई चाहिँ ट्रेन युज गर्नु पऱ्यो, ट्याक्सी बस युज गर्नु पऱ्यो, खर्च भइहाल्छ। गएपछि खाना खानु पऱ्यो, खर्च हुन्छ। आउटिङ पनि सकेसम्म कम गर्ने। र यदि साथीहरू भेट्नु पऱ्यो, ग्यादरिङ हुनु पऱ्यो भने रेस्टुरेन्टहरूमा अथवा बाहिर नगइकन सकेसम्म कोठामा, घरमा आएर सबै सेयर गरेर खर्च गर्नु राम्रो होला। यो त नर्मली जापानको स्यालेरी सिस्टम र एक्सपेन्सहरूको बारेमा इन्ट्रोडक्सन भयो। तैपनि अब सबैलाई त एक्चुअली कति आउँछ त, पैसा कति आउँछ त, कति खर्च हुन्छ भनेर बुझ्न इन्ट्रेस्ट हुन्छ। त्यसको लागि एउटा एप्रोक्सिमेटलीको सिट बनाएको छु। जस्तै यसमा देख्न सक्नुहुन्छ, एउटा इक्जाम्पल दिउँ। इक्जाम्पल भन्दा पनि नर्मल्ली जापानको फ्रेस इन्जिनियरको स्यालेरी भनेको स्टार्टमा 20 मान भन्छ, भन्दा 2 लाख येन हुन्छ नर्मली है। यो अब कन्डिसन अनुसार, ठाउँ अनुसार अथवा कम्पनी अनुसार तलमाथि त भइहाल्छ। यदि नर्मल 20मा 2 लाख इन्कम छ भने ओभर टाइम भनेको नर्मली 25% बढी आउँछ। अघि भने जस्तै, 10 घन्टा काम गऱ्यो भने त्यही अनुसार पैसा आउँछ। यो चाहिँ अलिक हिसाबमा जोडेको छैन, किनभने ओभर टाइमको स्योर नभएकोले। अब ट्रान्सपोर्ट भनेको नर्मली रुम टु अफिस चाहिँ ट्रान्सपोर्ट चाहिँ अफिसले दिन्छ, त्यो पनि अब कन्ट्र्याक्ट अनुसार तलमाथि हुनसक्छ। अहिले चाहिँ मानौँ टोटल इन्कम चाहिँ एक महिनाको 2 लाख मानौँ छ भने डिडक्सन गर्दाखेरिमा हेल्थ इन्सुरेन्सको यो 9,900 भन्नाले 10,000 जति तिर्नुपर्ने हुन्छ। एक्चुअली तिर्नुपर्ने यसको डबल हो, कम्पनीले आधी तिरेर आफूले आधी तिर्दाखेरिमा 10,000 जति तिर्नुपर्ने हुन्छ। र प्रोभिडेन्ट फन्डको नर्मली 17,000, 18,000 जति, त्यो इन्कम अनुसार 20 2 लाखको हिसाबले यति दिनुपर्ने हुन्छ मन्थली। इम्प्लोइमेन्ट इन्सुरेन्सको पनि यति 8,000 जति दिनुपर्ने हुन्छ। त्यो चाहिँ महिना महिनामा स्यालेरी आउँदाखेरिमा काटेर आउँछ र त्यसबाहेक रेसिडेन्सियल ट्याक्स भयो र इन्कम ट्याक्स पनि त्यसमा काटेर आउँछ। यो जुन अमाउन्ट लेखिरहेको छु सबै एप्रोक्सिमेट भएकोले फिक्स चाहिँ होइन, त्यो चाहिँ थाहा पाइराखौँ। यस हिसाबले लगभग 50,000 जति यो इन्सुरेन्स ट्याक्समा जान्छ। र अर्को अघि खर्चको कुरा गर्दाखेरिमा रुम रेन्टको 30,000देखि 40,000 भन्नाले लगभग 35,000 जति मन्थली दिनुपर्ने हुन्छ। युटिलिटिजमा चाहिँ अब इलेक्ट्रिसिटीको 5,000 जति, ग्यासको 3,000 महिनाको, वाटर पानीको 2,000 लगभग दिनुपर्ने हुन्छ। अब मोबाइलको चाहिँ नर्मली 3,000 जति, यो पनि अब मिनिमम हो खास, म्याक्सिमम भयो भने त अब जस्तै नयाँ नयाँ फोन आइरहेछ, आइफोन 13 यस्तो लिन थाल्यो भने त अब बढी त्यो मोबाइलको पनि पैसा बढी जान्छ। त्यस नर्मलीको कुरा राखेको छु 3,000 जति। इन्टरनेटको कुरामा राख्यो भने 4,000 जति। अब फुड त मैले राखेको छैन, कारण चाहिँ अब अघि भने जस्तै बाहिर खायो भने एक छाकको 1,000, दुई छाक अब दिउँसो र लन्च र डिनर गर्दाखेरिमा 2,000 भयो, मन्थमा 60,000 जति त्यसमा खर्च हुन जान्छ। सकेसम्म बचाउने ट्राई गरौँ। यसरी मन्थली एक्सपेन्स चाहिँ अब 50,000 जति गर्दाखेरिमा लगभग यसमा देखाए जस्तै 1 लाख जति चाहिँ बचाउन सकिन्छ कि। यो सबै एप्रोक्सिमेट राखेको छु। यस कारण यो हिसाबले अब एक्चुअली भन्यो भने पैसै कमाउने हिसाबले जापान आउने भने चाहिँ अलिकति गाह्रो होला जस्तो लाग्छ, त्यति एक्सपेक्ट गरेको छ भने। तर काम सिक्ने प्लस खर्च पनि त चलोस् भन्ने हिसाबले चाहिँ जापान आउनु राम्रो चोइस हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ अलिकति यो विभिन्न पोइन्टहरूको बारेमा अझ अर्को भिडियो बनाउने जान्छु, डिटेलमा जानुपर्ने छ भने। अहिले चाहिँ सल्लाहखाला मन्थली नर्मल फ्रेस इन्जिनियरहरूले 1 लाख जति बचाउन चाहिँ सकिन्छ। तर यसमा पनि अब अर्को खर्च आइरहन्छ, जहिले पनि यताउता जानुपर्ने भएकोले अलिकति कम गरेर 50,000देखि 80,000सम्म बचाउन सकिन्छ भन्ने कुरा बुझ्नुभयो भने जापान आउने बेलाको इमेज गर्न सकिन्छ, सजिलो होला जस्तो लाग्छ। आजलाई चाहिँ यति गरौँ। Thank you.